अनि ओएसडी टु एमएलए, एमएलएलाई एसिस्ट गर, तर साेफामा बस्नु पठाएको होइन। ओएसडी भनेको चाहिँ त्यो पद हो। तपाईँ चाहिँ एउटा OSD officer on special duty भनेको चाहिँ तपाईँ जहिले पनि तैनात, काम गर्नु तैनात हुनुपर्छ। तपाईँहरू ओएसडीको माने चाहिँ तपाईँहरू एज ए एसिस्ट गर्ने, जस्तै हेल्थ डिपार्टमेन्टको ओएसडी हो भने तपाईँ अफसर होइन, you have to serve there, तपाईँ सर्भ गर्नु पर्यो। म ओएसडी भए चाहिँ के गर्थ्यो, म चाहिँ पुरा अफिस अफिस घुमेर गरिब को को आउँछ उनीहरू हेर्थेँ पक्का त्यो। तर म कहिले देख्छु कि ओएसडी साहबहरू कतिजना त मलाई पो नमस्ते गर्छ कि भनेर बस्छ, होइन, त्यो चाहिँ होइन है ओएसडीको। ओएसडी त एसिस्ट गर्नु, डिपार्टमेन्टलाई एसिस्ट गर्नु भनेर हामीले OSD officer on special duty पठाएको हामीले। अनि ओएसडी टु एमएलए, एमएलएलाई एसिस्ट गर, तर साेफामा बस्नु पठाएको होइन। एमएलए भित्र हुँदाखेरि बाहिर जनता को को छ हेर्नु पठाएको हामीले। तर एमएलएसँगै ओएसडी बस्यो भने जनता त बिजोग भयो त। अन्त भयो कि भएन भन्नुहोस् त? बाहिर गएर हेर्नु पर्यो को को छ, एप्लिकेसन लिएर को को आएको छ, बाहिर को को उभिरहेको छ, उसलाई फर्स्ट प्रायोरिटी दिनु पर्ने ओएसडीको काम हो, त्यो काम हो नि। तपाईँले यसलाई यो प्रकारले लिनुहोस् त, भोलि ओएसडीदेखि पदोन्नति भएर तपाईँ एमएलए बन्छ, अनि एमएलएदेखि मन्त्री बन्छ। तर जुन ओएसडीहरूले, जुन पनि चेयरम्यान साहबहरूले चाहिँ नमस्ते खोज्छ है, पिएसओ खोज्छ, सब खोज्छ, त्यो चाहिँ डिग्रेड हुँदै जान्छ भोलि।